साथीहरू, आजको यस भिडियोमा हामी हेर्नेछौँ अहिलेको समयमा एकदमै टिकटकमा चलेको 10 चर्चित टिकटकरहरूलाई।
पारा हो यस्तै, जे पाइ त्यही बोलेर भिडियो बनाउँछु भाइ। पारा हो यस्तै, जे पाइ त्यही भिडियो बनाएर हाल्छु।
ये कौन है?
यो त सबले साला नामै हो धीरज डन।
मैंने इनकी वीडियो देखी नहीं है।
आखिर को को हुन् त ती टिकटकरहरू? उहाँहरूले टिकटकबाट भन्नाले उहाँहरूले अनलाइनबाट कति पैसा कमाउनुहुन्छ त?
मैं आयुष को जानती हूँ, स्कूल बॉय को जानती हूँ।
साथै सबैभन्दा बढी पपुलर अहिलेको समयमा को छ त? सबै हामी हेर्नेछौँ। सो यस भिडियोमा उहाँहरूको कमाइलाई पनि डिस्कस गरेको हुनाले यो video अन्तिमसम्म हेर्नुहोला।
Monthly income, okay, I am excited.
साथीहरू, यो कुरा चाहिँ ख्याल राख्नुहोला, मैले चाहिँ उहाँहरूको फलोवर्स कति छ भन्नाले पनि उहाँहरू चाहिँ अहिलेको समयमा कति धेरै पपुलर छ भन्ने कुरा चाहिँ देखाएको छु। त्यसैले फलोवर्स तलमाथि हुनसक्छ।
I think ये वीडियो पुरानी है यार।
फलोवर्सको आधारमा चाहिँ मैले ranking दिएको छैन, त्यसैले तपाईँहरूले यसमा चाहिँ अन्यथा नलिनु होला।
I think
सो रेन्डमली मैले चाहिँ उहाँहरूलाई ऱ्याङ्किङमा राखेको छु।
नेपाल का चर्चित टिकटकर
अब ढिला नगरिकन भिडियोतर्फ लागौँ। हाम्रो यस लिस्टको काउन्टडाउन नम्बर 10 मा पर्न सफल हुनुभएको छ धीरज डन।
हानिदिन्छु सबलाई, हानिदिन्छु सबलाई, ग्याङ बनाउँदै हिँडिदिन्छु पुरै दुनियाँमा।
धीरज।
साथीहरू, तपाईँहरूलाई थाहा छँदैछ होला अहिलेको समयमा धीरज डन कति धेरै पपुलर छ भनेर। साथीहरू, उनको डायलग हर कोहीले मन पराउने गर्छ।
धीरज टोना।
बिहे गर्नलाई जात मिल्न पर्यो, बिहे गर्नलाई जात मिल्न पर्यो।
फलोवर्सको हिसाबले हेर्ने हो भने धीरजको मात्र 2400 फलोवर्स रहेको छ, तर पनि उनी एकदमै चर्चित रहेको छ। धीरज चाहिँ लाइभमा नबसेको हुनाले मैले चाहिँ उहाँको इन्कम निकाल्न सकेन।
चौबीस सौ फॉलोअर, ये कैसी वीडियो है?
सो तपाईँलाई धीरज डनको भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। त्यसै गरी यस लिस्टको नम्बर 9 मा पर्न सफल हुनुभएको छ सृजना सुवेदी। उहाँहरूले चाहिँ खास गरेर टिकटकमा कपाल भिडियोहरू हाल्नुहुन्छ। सो साथीहरू, तपाईँहरूलाई पनि थाहा छँदैछ होला उहाँहरूको भिडियो चाहिँ अहिले फोर युमा एकदमै आउने गर्छ।
पिरको पहाड बिसाउ भन्दै।
सो यो भिडियो बनाउँदाखेरि म चाहिँ एकदमै स्याड छु, किनकि उहाँको हस्बेन्ड चाहिँ क्यान्सर पेसेन्ट हो। सो उहाँ चाहिँ अहिले फोर्थ स्टेपमा हुनुहुन्छ। सो त्यसैले हाम्रो तर्फबाट उहाँलाई चाहिँ गड ब्लेस you भन्न चाहन्छु, साथै बी स्ट्रङ उहाँलाई भन्न चाहन्छु। भगवानको कृपाले उहाँलाई चाँडै निको होस्। साथीहरू, अहिलेको समयमा उहाँहरूको भिडियो चाहिँ एकदमै रिकमेन्डेडमा आउने गर्छ। सो सबैजनाले उहाँहरूलाई हौसला दिनुहोला, सपोर्ट गरिदिनु होला। भगवानको कृपाले उहाँहरूको फ्यामिलीमा चाँडै नै खुसियालीको दिन आओस्।
यार।
महेश जैसी। साथीहरू, सानैदेखि धेरै बोल्ने र रेडियो सुन्न मन पराउने महेश जैसी टिकटकर मात्र नभई एउटा युट्युबर पनि हुनुहुन्छ।
पहली बार देख रही हूँ मैं इनको।
सो उहाँले बनाउनु भएको टिकटकहरू सबै भाइरल नै जाने गर्छ।
कति शङ्का गरेको यार, कसरी विश्वास दिलाउँ? खासै जिन्दगीको पनि लाल पूर्जा हुन्थ्यो भने यो मेरो जिन्दगी आजै तिम्रो नाममा गरिदिन्थे माया।
उहाँको भोइस साथै सायरी यति राम्रो हुन्छ कि सबैले उहाँको साउन्ड युज गर्ने गर्छ। महेश जैसीको टिकटक अकाउन्टमा हालसम्ममा 2,86,000 फलोवर्स साथै युट्युबमा 2,55,000 सब्सक्राइबरहरू रहेको छ।
फ्रॉम अच्छा।
महेश जैसीको अनलाइन अर्निङको कुरा गर्नुपर्दाखेरि अहिलेको समयमा लगभग 20,000 रुपियाँ मात्र कमाउनुहुन्छ। साथीहरू, मैले यस भिडियोमा उहाँहरूको कमाइ देखाउँदै गर्दाखेरि तलमाथि हुन सक्छ, किनकि टिकटकको कमाइ भनेको गिफ्टबाट हुने हो। सो त्यसैले कसैको कमाइ यति नै हो भन्न पनि सकिँदैन। तर पनि मेरो एउटा रिसर्च अनुसार उहाँहरूले यति यति कमाइ गर्नुहुन्छ भन्ने कुरा चाहिँ आएको छ। सो त्यसैले ढुक्कसँगले हेर्नुहोला। सो कसैको कमाइ तलमाथि हुन गएमा मलाई माफ गरिदिनु होला। त्यसै गरी हाम्रो यस लिस्टको नम्बर 7 मा रहेको छ अस्मित रेग्मी। अस्ट्रेलियाको सिडनीमा बस्दै आएको अस्मित रेग्मीले रूपेन्देही देवदाहामा नै बाल्यकाल बिताउँदै आएको हो र आजको समयमा उहाँ चाहिँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ। उहाँको टिकटक भिडियोहरू चाहिँ प्रायः जसो सबै नै आफ्नै भोइसमा हुने गर्छ र उहाँको भोइस पनि युज गर्ने धेरै नै हुन्छ।
कबुल गर्न यति गाह्रो कसरी हुन सक्छ? कसैलाई नदेख्दा मुख अँध्यारो कसरी हुन सक्छ? कबुल गर्न यति गाह्रो कसरी हुन सक्छ? कसैलाई नदेख्दा मुख अँध्यारो कसरी हुन सक्छ? एक झलक तस्बिर नहेरी निदाउन सकिँदैन। खोइ कोही कोही यति प्यारो कसरी हुन सक्छ?
र हालसम्ममा उहाँको फलोवर्स हेर्नुपर्दाखेरि 1,45,000 रहेको छ, तापनि उहाँको पपुलारिटी एकदमै रहेको छ।
कोई इतना प्यारा कैसे हो सकता है, ये समझ आया बस मेरे को।
सो उहाँको मन्थली इन्कमको कुरा गर्नुपर्दाखेरि करिब 5 लाखदेखि 8 लाखसम्म कमाउने गर्नुहुन्छ। त्यसै गरी यस लिस्टको नम्बर 6 मा पर्न सफल हुनुभएको छ अनु परियार। साथीहरू, तनहुँ जिल्लाकी चेली अनु परियारको भिडियोहरूमा खासै केही नभए तापनि उनलाई मन पराउनेको सङ्ख्या एकदमै बढिरहेको छ। उहाँको हरेक भिडियोहरूमा राम्रै भ्युज र लाइकहरू देख्न सक्छौँ।
15.2 मिलियन भी रहे यार।
अहिलेको समयमा उहाँको टिकटक अकाउन्टमा 1.2 मिलियन फलोवर्सहरू रहेको छ भने इन्स्टाग्राममा करिब 10,000 भन्दा माथि फलोवर्सहरू रहेको छ। र आजको समयमा उनले म्युजिक भिडियोहरू पनि गरेको हामीले देख्न सक्छौँ। त्यसैले उहाँको मन्थली इन्कम हेर्नु पर्दाखेरि करिब 1 लाखदेखि माथि नै कमाउने गर्नुहुन्छ। साथीहरू, अब त्यसै गरी लागौँ टप 5 टिकटकरहरूतर्फ। यस लिस्टको number 5 मा पर्न सफल हुनुभएको छ धीरुभाइ।
टॉप 5 now, okay.
फोन छ भने कभरको कुनै कमी हुँदैन। जस्तै फोन छ भने कभरको कुनै कमी हुँदैन।
अहिलेको संसार यस्तो भइदियो, यो छ भने लभरको कमी हुँदैन।
साथीहरू, मैथिलीमा भिडियो बनाउँदै आउनुभएको धीरु भाइ खासमा तराईको एरियामा एकदमै फेमस रहेको छ। उहाँलाई प्राय सबै मधेसका व्यक्तिहरूले सपोर्ट गर्ने गर्नुहुन्छ। धीरु भाइलाई टिकटकमा प्राय विदेशी भन्नाले नेपालबाट नै जानुभएको दाजुभाइहरूले लाइभमा एकदमै गिफ्ट दिने गर्नुहुन्छ। त्यसैले उहाँले आजको समयमा टिकटकबाट करिब 3 लाख भन्दा माथि नै कमाई गर्ने गर्नुहुन्छ र आजको समयमा उहाँको फलोवर्स हेर्नु पर्दाखेरि करिब 2.1 मिलियन फलोवर्स रहेको छ र लाइक पनि तपाईहरुले देख्न नै सक्नुहुनेछ।
2.1 मिलियन, नाइस। I think ये पुरानी वीडियो, अभी तो बढ़ गए होंगे ना।
आजको हाम्रो यस लिस्टको नम्बर 4 मा पर्न सफल छिन् बेब गर्लले परिचित गङ्गु छेत्री। सो उहाँको प्रायजसो यो गीतमा नै टिकटक भिडियो हुने गर्छ। सो अहिलेको समयमा गङ्गु छेत्रीको इन्स्टाग्राम हेर्ने हो भने उनलाई करिब 58,000 जनाले फलो गरेको छ। साथीहरू, गङ्गु छेत्रीको यो चाहिँ नयाँ टिकटक अकाउन्ट हो। उहाँको पुरानो अकाउन्ट चाहिँ डिलिट भएको थियो र यो नयाँ अकाउन्टमा पनि आजको समयमा उहाँको 77,000 भन्दा माथि नै फलोवर्सहरू रहेको छ र गङ्गु छेत्री पनि अहिलेको समयमा एकदमै पपुलर रहेको छ।
अच्छा, डिलीट हो गया था।
उहाँको भिडियोहरू चाहिँ फर युमा एकदमै आउने गर्छ। त्यसैले मैले उहाँलाई पनि रेन्डमली यस भिडियोमा मैले उहाँलाई समावेश गरेँ।
अब माया गर्नु अघि 100 पटक सोच्नेछु। यो कसैमाथि झट्टै विश्वास गर्ने मेरो बानी पक्कै पनि छोड्नेछु। समय लाग्न सक्छ, तर यो मनमा कोरिएको तिम्रो नाम अवश्य मेट्नेछु।
नम्बर 3 रिया। साथीहरू, अहिलेको समयमा रियालाई हामीले स्याड लाइन भन्ने गर्लको रूपमा चिन्ने गर्छौँ।
तिमी घर काँधमा बोकेर हिँडेको मान्छे, मलाई साथमा बोकेर हिँड्न सजिलो छैन बुझ्छु म। त्यसैले आऊ, आऊ न साटम काँध बरु, या फेरि साटम कामहरू, रङ्ग्याइदेऊ मलाई रातोले अनि साटम नामहरू। सानो घर एउटै खाट मिलेर खोलौला प्रेमका खामहरू। मिली जाऊ म बसाउँछु
कुल बोयसँग लाइभमा बस्दाखेरि उहाँले यो लाइन भन्नुभएको थियो र यो लाइन एकदमै चलेको थियो, जस्तो कि तपाईहरुलाई पनि थाहा छँदैछ होला। साथीहरू, हतारमा मैले रियाको थप जानकारी लिन नपाएको हुनाले मैले चाहिँ उहाँको बारेमा खासै जानकारी पाएन। त्यसैले मैले चाहिँ उहाँलाई यस भिडियोको र्याङ्किङ नम्बर 3 दिएको हो, किनकि हामीले यस्तो कला गला भएको मान्छेलाई नै सपोर्ट गर्नुपर्छ। त्यसैले मैले उहाँलाई यस भिडियोको र्याङ्किङ नम्बर 3 मा राखेँ। नम्बर 2 कुल बोय। साथीहरू, आजको समयमा जसले टिकटक युज गर्छ उसले त कुल बोयलाई त अवश्य पनि चिनेको हुनुपर्छ।
अरे बाबा पेट्रोल पम्प बोलाउनु न यार, प्यासेन्जरमा यार निक्लिसक्यो हाम्रो गाडी, यति लागिरहेको छ। ल ल 5:30मा पुग्छ त्यहाँ। ओके ओके, टिकट सिकट भएको कि के हो, मिलाउनु पर्ने हो। बाबावालामा सब बोकेका छन् सबजना।
टिकटकमा एकदमै सर्ट स्टोरी टाइप र इन्फर्मेटिभ भिडियोहरू हाल्दै आउनुभएको कुल बोयले सत्य घटनाको बारेमा क्रिएटिभिटी देखाउँदै आउनुभएको छ र साथै उहाँले चाहिँ टिकटकमा लाइभ बस्दाखेरि एकदमै केटीहरूलाई फ्लर्ट गर्ने जस्ता कामहरू गर्ने गर्नुहुन्छ।
हजुरसँग कुरा गर्नमा यस्तो मान्छे हुन्छ नि। ए भगवान्। ये क्या था?
सो आजको समयमा कुल बोय भन्नाले पारस बम ठकुरी चाहिँ टिकटकको एकदमै पपुलर व्यक्तिको रूपमा परिचित हुनुहुन्छ र आजको डेटमा उहाँको फलोवर्स हेर्नु पर्दाखेरि करिब 4,05,000 फलोवर्स रहेको छ। सो उहाँले सोसल मिडिया भन्नाले उहाँले अनलाइन अर्निङको कुरा गर्नुपर्दाखेरि करिब उहाँले 5 लाख भन्दा माथि नै कमाइ गर्ने गर्नुहुन्छ। त्यसैगरी आजको हाम्रो यस लिस्टको नम्बर 1 मा पर्न सफल हुनुभएको छ हालसालमा एकदमै चर्चित टिकटकर आयुष सिंह ठकुरी। साथीहरू, उहाँको बारेमा मैले परिचय दिइराख्नु पर्दैन होला, किनकि उहाँलाई चिन्नेको सङ्ख्या धेरै नै रहेको छ।
हाँ, ये पुरानी वीडियो है जो अली से नकाब।
आजको समयमा हर कोहीले आयुषलाई चिन्ने गर्छ। सो उहाँको टिकटकमा हालसालमै 1 मिलियन प्लस फलोवर्स भएको छ र साथै अलिजे नेपाल आएदेखिको उहाँको टिकटक साथै युट्युबहरूमा पनि एकदमै स्पिडली फलोवर्सहरू सब्सक्राइबरहरू बढेको हामीले देख्न सक्छौँ। र साथीहरू, उहाँहरूको फलोवर्सहरू मात्र नबढिकन उहाँहरूको कमाइ पनि एकदमै स्पिडमा बढिरहेको छ। आजको समयमा आयुष सिंह ठकुरीले 15 लाख भन्दा माथि नै कमाउने गर्नुहुन्छ मात्र अनलाइनबाट।
रियली?
सो तपाईहरुलाई थाहा भइसक्यो होला अनलाइन अर्निङ कतिको हुन्छ भनेर। सो आजको समयमा उहाँहरूले अनलाइन अर्निङ मात्र नभइकन उहाँहरूले नाम र दाम पनि कमाइराखेको छ। सो गाइज, यस भिडियोमा मैले उहाँहरूलाई चाहिँ रेन्डमली चुज गरेँ, किनकि मेरो टिकटकमा जसको भिडियो रिकमेन्डेड ज्यादा हुन्छ मैले उहाँहरूलाई नै यस भिडियोमा समावेश गरेँ।
अच्छा।
हुनु त यहाँ टिकटकरहरू धेरै नै छ, त्यसैले यहाँ सबैलाई कभर गर्न त मिल्दैन। त्यसैले नेक्स्ट भिडियोमा पनि म कभर गर्ने कोसिस गर्नेछु। त्यसैले।
ओके, मतलब इनके फॉर you में जिनकी वीडियोस ज़्यादा आती थी इन्होंने उनको ही कवर किया है इस वाली वीडियो में। बट आयुष नंबर 1 तब भी था, अब भी नंबर 1 आयुष ही होगा, ये चीज़ तो मेरे को कंफर्म है। और कमाई का मैं कुछ बोल नहीं सकती क्योंकि फॉलोअर्स अभी I think 1.2 million या कुछ तो हो गए होंगे आयुष के, जितना मुझे लगता है। और ये पुरानी वीडियो थी because Alizeh की वो वाली वीडियो थी ना जब वो आए थे फर्स्ट टाइम नेपाल आए थे, मतलब 1 साल पुरानी वीडियो है शायद ये, मुझे जितना लगा। बट हाँ, आयुष तो नंबर 1 मिलेगा और इतना तो कमाता होगा यार आयुष, इतना तो मुझे लगता है कि कमाता होगा। बट हाँ, और किसी को मैं कूल बॉय को जानती थी, और किसको जानती थी मैं, किसी को जानती थी, अनु परियार नाम था शायद ना उनका, उनको भी मैंने देखा है, उनकी टिकटॉक देखी है, और तो मैं इसके अलावा किसी को नहीं जानती थी। और आप किसी को जानते हैं, आपका फेवरेट टिकटॉकर कौन है और क्या ये इन्फॉर्मेशन आपको सही लगती है टॉप 2 वाली, वो मुझे बताइएगा। And yeah, that's it for this video. I hope you like it. If you do then please like, comment, share and subscribe to my channel below, and I will see you in the next video. Till then, bye bye.